Good morning everyone. जय मसीह सबैजनालाई। Welcome back to my YouTube channel. आज चाहिँ अब ताप्लेजुङ बुधबारको बिहा छ भाइ अपोलोस बहिनी मार्ताको बिचमा। अनि आज चाहिँ फिदिमसम्मको मेरो यात्रा छ। फिकलबाट पनि अङ्कलहरू आउँदै हुनुहुन्छ। अनि आज त्यहाँ भेट भएर भोलिसम्म, भोलि चाहिँ त्यहाँबाट हामी हिँड्ने कुरा छ। सो तपाईँहरूलाई स्वागत छ। र अब आजको यात्रा चाहिँ फिदिमसम्म हुन्छ। म तपाईँहरूलाई देखाउँदै जानेछु है।
ल, म चाहिँ अब ठ्याक्कै भर फिदिम उत्रेँ। अब म उदय दाको रुमतिर जाँदैछु है। यो चाहिँ मेन फिदिम बजार हो। अहिले म बजार लाइनमा हिँड्दैछु। तर फिदिममा चाहिँ झापा आए बराबर भयो। आम्मामामा, उता त शीतल थियो, अहिले फिदिम टेकेको त आम्मामा, गर्मी त ज्यात्रो भइरहेको रहेछ। अब नाना भएकोमा पुग्न लाग्यो है म अब। म चाहिँ अब नानाहरू टक्रक्क आइपुगेँ। ए उफ। ल है। ल, अब हामी फिलिपी फिदिममा आइपुगेको छु म। नानीहरू।
Hello, hello, hello.
High.
फेरि पनि हेलो।
हाम्रो नयाँ सेवाघर। ल, सबैलाई स्वागत छ आजको नयाँ दिनमा। अनि आज चाहिँ अब हामी कृष्ण देखाउँदै हुनुहुन्छ। फिदिमबाट हामी यात्रा गरिसकेका छौँ। हामी चारवटा बाइकमा छौँ। फिरोज आउँदै हुनुहुन्छ, म र उदय दा छौँ यहाँ। अनि अगाडि चाहिँ दुईवटा बाइक हुनुहुन्छ अङ्कलहरू। अब हामी अहिले चाहिँ ठ्याक्कै हेवा खोलामा आइपुगेको छौँ। हेवा खोलाको छेउमा अब हामी छौँ। तपाईँहरूलाई म देखाउँदै देखाउँदै जान्छु है। अब आजको हाम्रो यात्रा कस्तो हुन्छ ताप्लेजुङमा पुग्दा भनेर है। यहाँ चाहिँ एउटा मजाको दुई पहाडको बिचमा भएर जानुपर्ने बाटो मजाको छ है। यो ठाउँमा कस्तो दामी छ क्या। ल, दामीले हेरौँ। यता हेरौँ। ल, हामी चाहिँ दुईजना छौँ। वा, हेर्नु त ल। है,
दामी आउँदो रहेछ त हौ। सिन है, सिनारी त।
एकदम क्लियर। अब अहिले चाहिँ हामी फिदिमबाट यात्रा गरेर लगभग 18-20 किलोमिटर होला होइन, हामी माथि चतुरे बजार आइसकेका छौँ।
जय मसीह सबजनालाई।
होइन, अङ्कल, दाजु।
अब यति गर्दा हाल्छ, भाइले हाल्छ, आउँछ।
आनन्द। सो अब हामी फेरि अगाडितर्फ यात्रामा छौँ। घरिघरि मौसम हुस्से लाग्दैछ, अब फेरि अलिकति घाम लागेको छ होइन। सायद I hope मौसम राम्रै हुन्छ होला। स्पेसल के भन्ने?
हामी चतुरे बजारमा आइपुग्यौँ। ताप्लेजुङ गएको खासमा। ताप्लेजुङमा बिहे छ भोलिको। भोलि बिहान मग्नी, पर्सि, भोलि नै बिहे। भोलि सकेर हामी फेरि फर्किन्छौँ। आज कति गते हो? कति गते हो? 11। आज चैत कति? चैत के भयो?
के भयो?
असार 11 गते आज।
ल, यस्तै छ हाम्रो।
11 गते 2078 सालको होइन?
ल, अब चाहिँ हामी कहाँ आइपुगेका छौँ?
पाँचथरको गोपेटा गाउँपालिका।
यहाँ चाहिँ एउटा चर्च पनि रहेछ दामी। सुरु आयो नि त।
गोपेटा बजार।
ल, ओ, हाम्रो सामान खस गया। एकछिन बाँधेर बिसाउँ, अब के गर्नु?
सामान बाँधेको, अब डोरी मात्रै घुमाएछ केटाले।
लु।
हाम्रो
थोरै घुमाएको छैन डोरी चाहिँ हो।
सामान खस्यो। अब हामी
मलाई चाहिँ अघि हेर्दा एकचोटि चाहिँ डाउट लागेको थियो कि आनन्द यिनीहरूको बनाइ नै।
अब हाम्रो सामान यहाँ अलिकति खसेर
आनन्दले पनि हेर्छ होला यो भिडियो कि। मैले अघि नै एकचोटि अड्कल चाहिँ काटेको तिम्रो बनाइ खासमा।
ल आनन्दको के भन्नु छ खबर दिने।
जहिले यसरी बाँध्छ यो भाइले।
ल अब हामी गोपेटर बजारमा आएको छौँ, आइपुगेको छौँ। हाम्रो आज अलिअलि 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 गर्दै अड्काइ भइरहेछ है।
डोरी चाहिँ खतरा घुमाएको केटाले, खै तर डोरी नै मात्रै घुमाएछ के हो।
यो चाहिँ हेलियाङ
ल्याङ गेट दरबार जाने, उत्तर दरबार जाने बाटो।
दरबार जाने बाटो। अब चाहिँ यो चाहिँ पाँचथर र ताप्लेजुङको सिमाना हो। ल कुन बाटो हो के हो? ए यो चाहिँ नयाँ बनाउँदो रहेछ होइन। अब चाहिँ हामी प्रवेश गरिसकेका छौँ ताप्लेजुङतिर। अब ताप्लेजुङतिर हामी बाहिर टेक्यौँ है। वाह दामी। अर्को अपोलो थापा थापा भाइ।
चार बजिरहेको छ भने हो।
खै त ठिकै थाहा भएन। पहिला चाहिँ अगाडि अहिले चाहिँ खै सारेको छ भने त कहाँ सारेको छ? टिकटक एरिया हो खाने। यो चाहिँ मेन बजार हो ताप्लेजुङको। जय मसेलु अम्म जय मसेलु है, जय मसे जय मसे जय मसे। एकदम सरप्राइज भयो। ल फुपूहरूलाई आन्टीहरूलाई दिदीहरूसँग भेट भयो, राम्रै भयो। ल अब हामी एकछिन फेरि आनन्द चाहिँ फर्स्ट टाइम आएको रहेछ मान्छे बजार यो ताप्लेजुङ, त्यही भएर हामी यसो उसलाई यसो डुलाउनु हामी जाँदैछौँ।
हो,
बाटो चाहिँ साह्रै साँघुरो छ तर नि लामो चाहिँ यो लामो छ, तर अलि साँघुरो छ।
यहाँ वान वे सिस्टम छ है।
वान सिस्टम हो यो।
यहाँबाट पस्ने उता निस्किने।
ए ल राम्रो राम्रो रहेछ है। तपाईँहरूले देख्दै हुनुहुन्छ ताप्लेजुङ बजार। कहिले नआउनु भएकोहरूले कस्तो छ भनेर ताप्लेजुङ बजारलाई हेर्नु सक्नुहुन्छ बिरु राई अफिसियल च्यानलमा गएर होइन।
हो सही हो, सही हो।
अब यहाँ के के छ कस्तो छ चाहिँ त्यो सबै चाहिँ हामी देख्नु पाइँदैन, किन हामी सबै बाइकमा छौँ। त्यही भएर यसो यहाँको यसो बजारको दृश्यहरूलाई मात्रै हामी क्याप्चर गर्दैछौँ। केही भन्नु छ तपाईँको?
मेरो केही चाहिँ भन्नु छैन। यो फुङलिङ बजार हो होइन, ताप्लेजुङको मुटु हो होइन।
यो फुङलिङ भने के हो?
यो फुङलिङ बजार भनेकै यो ताप्लेजुङको सदरमुकाम, पहिलाको सदरमुकाम, अहिलेको त अब फुङलिङ बजार हो।
म त ताप्लेजुङ अस्ति उता क्या उता हुँदाखेरि ताप्लेजुङको सदरमुकाम कहाँ हो भनेर जस्तो कुरा भयो होइन। अनि मैले ताप्लेजुङ भने साथीले चाहिँ फुङलिङ हो भन्छ भने मलाई यो बजारै फुङलिङ हो भने चाहिँ तर मलाई थाहा थिएन क्या।
हो र, यही हो फुङलिङ बजार, मेन राजधानी, ताप्लेजुङको राजधानी।
अँ अब चाहिँ बजार सकिएको है। अब चाहिँ
अब सकिन लाग्यो, अब यता हस्पिटल आउँछ होइन, ताप्लेजुङको हस्पिटल यहाँ अघि बसिरहेको छ।
अँ
त्यसले गर्दा यो बजार लामो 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 मात्रै छ, अलिकति तल माथि के
अब हामीले राउन्ड हान्नु पऱ्यो होइन?
अब राउन्ड हान्ने हो, यहाँबाट यसो चोकतिर माथि जाँदा पनि भयो। अलिक पर गयो भने हस्पिटल भेटिन्छ, धेरै पर गयो। अब अगाडिको टोली जता जान्छ त्यतै जाने हो हामी पनि साथै।
यहाँबाट सट्टै जान्छ होइन उता त? हामी खाजा होटल त गएको होइन नि।
के भन्यो?
हामी होटल त गएको होइन नि।
खै अब हेरौँ। यही हो,
कता जाने?
माथि हेर्नु खेद्नु जाने त।
ल तपाईँहरूले लामो रूपमा चाहिँ फेरि यो ताप्लेजुङको नि तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ है।
यो प्रहरी चौकी कार्यालय, जिल्ला प्रहरी कार्यालय माथिको।
देख्दै हुनुहुन्छ माथिको।
अनि अब आउने हस्पिटल
ए तर म यति ओह्रासम्म चाहिँ आएको थिइनँ है म, तर अस्ति चाहिँ
हो,
यो साइडसम्म चाहिँ म आएको थिइनँ।
ओह्रालो लाग्यो। उयो चाहिँ हस्पिटल त्यो माथितिरको यो
उयो चाहिँ ए त्यो हस्पिटल त्यो ए
जिल्ला अस्पताल ताप्लेजुङ हो त्यो माथिको। ए हामी माथि नै गयौँ,
ए उही जाने रहेछौँ होइन?
माथि नै पो गएछौँ होइन।
होटल चाहिँ होइन हस्पिटल चाहिँ गएको छ।
ल है
ए ल यो चाहिँ जिल्ला हस्पिटल रहेछ है। अँ ल अब हामी राउन्ड लगाउँदैछौँ। अब चाहिँ
हजुर,
सुकेटार त उहीँ माथि हो त होइन?
5-7 किलोमिटर जस्तो होला हौ।
पुगेर आउने हो र? पुगेर आउने हो र?
अब हामी उता त कहाँ जान्छ नि? बिरु राई चल्थ्यो अफिसर हो।
अहिले भरे जाउँ न नत्र। ल सुकेटार चाहिँ म कहिले गएको छैन। कस्तो छ त्यहाँ? केही छ? कस्तो छ?
सुकेटार भनेको एउटा पर्यटकीय क्षेत्र हो, त्यहाँनिर विमानस्थल छ होइन।
ए अँ
अब प्लेनहरू चल्न थालेपछि त्यहाँनिर होटलहरू व्यवसायहरू फस्टाउँछन्, त्यहाँनिर यसो गेट टुगेदर गर्ने ठाउँहरू रिसोर्टहरू छ। अनि मौसम रमाइलो छ, त्यही बाटो हुँदै पाथीभरा पुग्छ होइन।
ए
त्यो चाहिँ यहाँबाट बुङलिङबाट चाहिँ 5-7 किलोमिटर, 7-8 किलोमिटर होला सायद।
ए अच्छा। ल अब एकछिन हाम्रो जाने कुरा भएको छ। आम्मामामा हो, झन्डै एक्सिडेन्ट भयो हाम्रो, तर हामीले पनि केही पनि भनेनौँ।
लोबडा ल्याएको लोबडा ल्याएको
कहिलेकाहीँ यस्तै हो होइन, एक्सिडेन्ट नहुनु ठुलो कुरा हो। अब केही छैन। अब हामी अर्को राउन्ड लगाएर हामी अर्को साइडबाट अब जाँदैछौँ है। एकछिन
जान पाइँदैन।
अब हामी अघिको बाटो जानु मिल्दैन, अर्को बाटो। हामी 6 मिनट भइसकेको छ है भिडियो। आम्मामा सबसे लामो। यो चाहिँ सबै क्याप्चर गरिदिउँ भनेर मैले यो गरिदिइरहेको छु है। हात पनि गलिसकेको अवस्था, फ्यात्रक फ्यात्रक।
चाहिँ
के कुरा हुँदैछ हाम्रो यहाँ? दिदीले फोनै उठाउनु।
तपाईँ बाटो कुन चाहिँको सुकेटार जाने?
सुकेटार त उयोबाट माथि
ल
हिँड्नु त ब्रदर।
जाने हो।
ल हाम्रो सुकेटार जाने कुरो पास भएछ। हामी सुकेटार जाने, ल अहिले नै जाने भयो, राम्रै भयो होइन? अब सबैसँग यसो एकछिन टाइम हाम्रो त्यहाँ हाम्रो welcome भइसकेको छ।
राम्रो थियो सुकेटार त।
अलिकति तपाईँहरूलाई गेट चाहिँ देखाउनु मैले सकिनँ। अब दामी छ जस्तो जस्तो फिल चाहिँ भयो है, अर्कै फिल चाहिँ भयो भित्र छिर्ने बित्तिकै। अब let's see कस्तो हुन्छ, हामी अघि बढ्दैछौँ। तपाईँहरू पनि सायद उत्सुक हुनुहुन्छ होला भिडियो हेर्नको लागि। त्यो चाहिँ ताप्लेजुङको पर्यटक स्थलै हो नि त,
विमानस्थल।
विमानस्थल मेन गरी चाहिँ है।
होइन, बाइक लानु माथि डाँडा जान्छ होला।
डाँडामा गएर हेर्दा चाहिँ हुन्छ।
बाइक त्यहीँ जाउँ।
अस्ति त हामीले जिद्दी गर्दा जान्दै थियो, दिँदैन होला अहिले त।
होइन, जान्दिन्छ हौ डाँडा।
उता त दिन्छ।
उता भयो।
जाउँ ल।
हामी चाहिँ अब अगाडि बढ्न सकेनौँ, किनभने हेर्नुहोस् न बाटो खन्दै रहेछ, हिलो हिलो रहेछ। अब हामी अब हिँड्दै,
अगाडि बढ्न सकेनौँ। अब हामीसँग प्लान बी छ।
अब
हाम्रो प्लान बी भनेको हामी अब यो एस्काभेटरलाई हटाउँछौँ
हामी हिँड्दै जानुपर्ने अवस्था देखियो।
यो सुरुङको मार्ग भएर। अब केटा बहुमूल्य सामान त ल। अब हामी अहिले आइपुग्यौँ सुकेटार। बिरु भाइको भ्लग हो यो। खास चाहिँ हामी ताप्लेजुङ आएको, ताप्लेजुङ बिहेमा, भोलिको बिहे छ। टाइम अलिक छिटो आइपुग्यो, त्यही भएर हामी यहाँनिर यो सुकेटार भन्ने ठाउँमा यसो घुम्नुको लागि आएको। ताप्लेजुङबाट 7-8 किलोमिटर जस्तो रहेछ। बाइक हामीले उता राख्यौँ, किनभने यहाँ बाटोको काम हुँदो रहेछ क्या, यहाँ बाटो बन्द रहेछ। सो रहेछ, यसले हो हामीलाई डिस्टर्ब गरेको, नत्र पनि हामी आरामले छिर्थ्यौँ। यो टार हो, यो एयरपोर्टको जग्गा हो। यो ए एयरपोर्ट यहीँ रहेछ नि त, यही बाटो त। यो पाथिभराको बाटो पनि यही हो। हामी त फेदीसम्म पुगेको नि त।
हो, यस्तो हेर्दा त यस्तो छ जस्तो, खासमा यता छ जस्तो देखिन्छ है।
यहाँनिर चाहिँ किन रनवे छोटो थाहा छ? उता डाँडा हो नि त। यो एयरपोर्ट छोटो छ, रनवे
अनि आउँदाखेरि चाहिँ तिमीहरू रोकिन्छ त नि।
प्लेन पनि सानो हो।
उठ्दा चाहिँ उकालो बनाएकै छ होइन, त्यसले चाहिँ सजिलो हुन्छ।
यो ल्यान्डिङ चाहिँ यहाँबाट होला क्या।
है दामी नि म्युजिक हाल्नु।
फर्स्ट टाइम आएको, दामी लाग्यो
तिमी आएको थिएनौ?
होइन नि?
ए धन्न नि हौ, धन्यवाद भन यहाँ मलाई। ए ल, ए सबैजना आएको थिएन रहेछ। म र उदय ब्रदर, तपाईँ आउनुभएको होइन?
दामी आइपुग्यो
आउने भनेको हामी दुईजना मात्रै रहेछ।
हिमाल चाहिँ कता देखिन्थ्यो? हिमाल चाहिँ कता देखिन्थ्यो?
मौसम चिसो छ, त्यही भएर टोपी लगाएको मैले। 8 8 8 7 8 रहेछ।
ताप्लेजुङ ए तल बजारबाट
अब सकिसक्नु तपाईँहरूले पनि।
तल
यो चाहिँ बजार एरियादेखि 8 किलोमिटर।
खोला। सबैजना फोटो खिच्दैछ, लाइभ गर्दैछ कसैले। अनि यहाँ हुँदैछ लाइभ अपडेट आजको। ल खास क्यामेराम्यान चाहिँ, ए खास भ्लगको मालिक चाहिँ हो। अब हाल्छ कि हाल्दैन उसले। अब
भन्नु न यसो।
भाइको च्यानलमा चाहिँ सङ्गति गएकोहरू भ्लग मात्रै आउँछ, त्यतिकै बाहिरको आउँदैन, भिजिट गएकोहरू। अनि कोही बेला उसले नयाँ गीतहरू कम्पोज गर्छ, अनि त्योहरू पनि आउँछ। कोही बेला सियोनको गीतहरू पनि भाइले गाएर हाल्छ, तपाईँलाई आउँदैन भने सो सजिलो हुन्छ।
हजुर। ल फाइनल्ली रातिको 11 बजिसकेको छ।
11 11:34।
हँ?
11:34।
11:30 भइसक्यो नि।
घडी हेर न।
अब ल 11:30 भइसकेको छ। अब हामी सुत्न आँटेका छौँ।
ल्यान्डिङ गर्दैछ, ल्यान्डिङ हो।
हामी आयौँ 6 बजीतिर आइपुगेको यहाँ। अनि सेवा बसेर अब चाहिँ सुत्ने बेला भएको छ।
ठाउँमा लगाइदिइराख मलाई।
ल आजलाई गुड नाइट, भोलि भेटौँ। जय मसीह। ल आज चाहिँ हामी चाहिँ बिहाको दिनमा प्रवेश गरेका छौँ। सुरेशजी बेहुलीको दाइ, सुरेशजीको बहिनीको बिहा हो। फुपू उहाँ चाहिँ मेरै फुपू, दुध पकाउँदै हुनुहुन्छ फुपूले चाहिँ। हलै पानी अलिक आज चाहिँ हल्का पानी परिरहेको छ। मौसम आज अलिकति धुम्म धुम्म छ, फेरि केही छैन। यहाँ चाहिँ ठोकिरहेको छ। जम्से दाजु ल विश्वासहरू यहाँ ठुलो किसिमको काम गरिराख्नु भएको छ दिउँसोको लागि, खाजाको लागि। यहाँ चाहिँ जय मसीह हौ आन्टी, रोटी पकाउँदै हुनुहुन्छ? आम्मा
रोटी पकाउँदैछु तर साह्रै राम्रो रोटी हुँदैन।
ल अहिलेको
त्यस्तो नचिन्ता नि हुन्छ नजिन्छ। अहिले ठुल्ठुलो पार्नु अहिले ठुल्ठुलो पार्नु ला भोलि चाहिँ
हजुर ए रोजी होइन। जय मसीह।
अघि गरेको थिएँ त मैले माथि।
कहाँ गरे हो? मैले
आलु तास्ता।
देखिनँ नि। ल आजको हाम्रो खाजा है।
अब कहाँ हिँड्नु हौ भन। राति नै आएर गरेको।
लु रोजीको देखाइदिउँ त कला अलिकति।
ए मलाई आउँदैन नि पोल्नु, म त एउटा हल्लिने मात्र भनेको त।
यो चाहिँ मजाको भएछ तर।
हुँदैन त्यहाँ त। ए अब भोलि मात्र हो।
ल रोजीले पकाउँदैछ अब।
नै है म त आएन है झन्।
ए लु पर्फेक्ट,
यो दाउराहरू त ठुल्ठुलो हुँदैन।
यो त दामी। यहाँ चाहिँ हाम्रो आजको बिहा चाहिँ यहाँ हुन्छ है। भाइ अपोलोस अनि मार्ता बहिनी। यो चाहिँ गेट हो। अनि यहाँ चाहिँ आज छिर्ने काम भइरहेको छ। ल अब चाहिँ हामी बिहाको लागि तयारी भइसक्यो। मिस्टर उदय। ल भाइहरूको मङ्नी सकिएको छ, अब सामान दिने।
दुवै पक्षले पनि केही दुलाका निम्ति केही उपहारहरू छ भने दिन सक्नुहुन्छ। कोही बेहुली पक्षबाट खै त कोही पनि आउनु भएन अगाडि। आमा बाबा
कान्छ म कलर दिन्छु ल, कलर चलाउँछु ल। ल अब भाइ बहिनीको चिनाजाना कार्यक्रम हुँदैछ। अब
ल दुलैको पक्षको
हामी अहिले बेथलेम प्रार्थना भवन ताप्लेजुङमा छौँ।
गार्जियनहरू सबै आइदिनुहोस्। दुलाको बाजे, दुलैको बाजे साग लिम्बू, बुवा गाफ्रे लिम्बू, आमा दिव्या लिम्बू, काका काकी, काका युगल लिम्बू, काकी शर्मिला लिम्बू, ल बेहुलीले दुलालाई के उपहार छ दिनुहोस्।
बेहुलीले दिनु परेन यता।
ल अब परिचयको कार्यक्रम हुन्छ पहिले हामीले। इसाक बडाले ल्याइदिनुहोस् पहिला, इसाक बडा बाबाले ल्याइदिनुहोस्, परिचय दिँदै जानुपर्छ।
ल अब भाइ बहिनीले एकअर्कालाई घडी लाउँदै लाउँदैछन्।
अब दुलहीले के अरे आफ्नो ज्वाइँलाई आफन्तहरू नाताहरूले चिनाइदिनुपर्छ, को के नाता पर्छ उहाँले बताइदिनु होला। लगाइदिनु
उता उता फर्किनु पर्ने हो।
ल दुलो पक्षले हुनेवाला।
बाजे यहाँ आउनु, यहाँ एकछिन, यहाँ एकछिन एकछिन नछोडिदिनु ल, यहाँ घडी लाउँदैछ।
ल खिच्छु। सरी, मित्रले
ल इसाक बडा अगाडि आइदिनुहोस् यहाँ,
भाइ त को हो?
भाइ अगाडि आउनुहोस्, यो साइडमा आइदिनुहोस् सबैजना।
ए
यहाँ एकछिन एकछिन
मार्था अड्काइ मात्रै दिनु हुन्छ, भएन भएन भएन, अघि अघि अर्काइ भइगयो।
अब दुला पक्षले तपाईँले उहाँहरूलाई हेरेर उहाँलाई भन्नुपर्छ है, अनि दुलहीले उनीहरू आफ्ना आफन्तहरूलाई परिचय गरिदिनुहुन्छ। ल इसाक बडा यता आउनुहोस्, बाजे बाजे यता आउनुहोस्,
वायरलेस थियो त एउटा।
उहाँलाई आशीर्वाद दिनुहोस्, टाउकोमा हात राख्नुभयो,
मिस्टेक
उहाँ त बाजे हुनुभयो, आउनुहोस् आमा आउनुहोस्। ल अब काका आउनुहोस्, काका आउनुहोस्।
नामाकरण गरिदिनु भएको बेथलेहेम प्रार्थना भवनमा बिहानदेखि नै मोटमुरिया प्रार्थना भवन भएर जति पनि आफ्ना पवित्रजन हामीलाई विशेष बिहानदेखिको यात्रामा सम्हाल्नु भयो, तपाईँले ठड्याउनु भएको यस पवित्र विवाहको लागि यहाँदेखि लिएर चारै देशबाट आफ्ना जनहरू प्रभु जसले हरेक जग्गा जग्गाबाट ल्याउनु भयो, विशेष तपाईँलाई धन्यवाद दिँदछौँ।
धन्यवाद चढाउँछौँ। हाम्रा भाइ अपोलोस अनि बहिनी मार्था, यहाँहरूको दाहिने हात समातिकन एकले अर्कोलाई पति पत्नी भनिकन उहाँले मण्डलीको सामान्य, सारा समाजको सामान्य, कुटुम्बको सामान्य, प्रतिनिधिहरूको सामान्य, जिम्मेवार व्यक्तिहरूको सामान्य, प्रभुको दासहरूको सामान्य यसरी यहाँहरूले आजदेखि हामी पति पत्नी भनिकन उहाँहरूले स्वीकार गरेका छन्, एक अर्कोलाई ग्रहण गरेका छन् यहाँहरूको आफ्नो राजी खुसीमा। यसकारण हे प्रभुजी, अब यो हात मान्छेले जोडेको होइन, कसैले यहाँलाई गराइदिएको जोडी बाँधेको पनि होइन, यो त परमेश्वरले पहिला नै यहाँहरूलाई तयारी गर्नुभएको थियो र जब उमेर पुग्यो अनि यहाँहरूको बिहा हुने समय आयो र तपाईँ प्रभुले यहाँलाई आजको दिन मिति ठहराउनु भयो कि आजदेखि उहाँहरूलाई तपाईँ प्रभुले नै आफ्नो हातले नै यहाँलाई जोड्नु भएको छ। अब यो परमेश्वरले जोडेको हात कुनै मान्छेले छुटाउन नसकोस्, चाहे परिवारको मान्छेले, चाहे समाजको मान्छेले, चाहे अनिकाल, रोग व्यथा अनेकौँ कुरा यो दुनियाँमा आउँछ, कुनै पनि शक्तिले यो जोडिएको हातलाई छुटाउन नसकोस् भन्ने हामी यही प्रार्थना गर्छौँ। यसकारण बाबु परमेश्वर, अब उत्पत्ति 1:26 अनुसार संसारमा यिनीहरू फल्दो फुल्दो हुँदै, वृद्धि हुँदै, शाखा सन्तान फैलिँदै संसारमा भरिनुपर्छ। तपाईँले यहाँलाई आशिष दिनुहोस्। सबै बिन्ती धन्यवाद गर्दै तपाईँको शक्तिशाली हातमा अर्पण गर्दै बिन्तीलाई मुक्तिदाता प्रभु येशूको नाममा चढाउँछौँ। परमेश्वर बाबु सुनि ग्रहण गर्नुहोस्। अब पति पत्नी भनिकन मण्डलीको अगाडि यहाँलाई हामी घोषणा गर्छौँ।
आमेन।
कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई, कहिले त्याग्दिन
139, 139।
मेरा आँखाका सामुने विश्वासयोग्यता तिमीलाई कहिले छोड्दिन, सतावट आए यहाँ छोडेनौ मलाई। म पनि तिमीलाई कहिले छोड्दिन, तिम्रो दुःखमा म पनि दुखी, तिम्रो सुखमा म पनि सुखी। जस्तै समस्यामा तिमीलाई सम्हाल्नेछु, जस्तै समस्यामा तिमीलाई सम्हाल्नेछु। मेरा आँखाका सामुने विश्वासयोग्यता साँची राखेकाले, मेरा आँखाका सामुने विश्वासयोग्यता साँची राखेकाले।